उठा न,
ऊ हल्लिँदा त हल्लिँदैन। ए के भयो यहाँ?
कल गरेर भन्न नानी, मासतिर गर।
कहाँ राख्ने? घुम्यो घुम्यो, टर्निङ टर्निङ टर्निङ, यस्तो टर्निङ। आयो, यो त खै फरुवा नि कति गतिलो हो।
त्यो मधेसीहरू आएको छ, तिनीहरूलाई यहीँ पनि ल्याउनुपर्छ, काट्नु सस्तो हुन्छ है।
के गर्नको लागि?
चौकस बनाउनु लागि खाँदा
ल ल ल, चौकस बनाउनको लागि
अलिक सस्तोमा चिराउनु पर्यो, किनभने सहयोग गर्न लाउनु पर्यो नि। तिनीहरूलाई तिनीहरूको रोजीरोटी दिउँला न, काठ किन्नुभन्दा त सजिलो सस्तो पर्छ नि त।
के को चौकस बनाउनु अरे?
ढोकाको चौकस
कुन काठ छ यहाँ?
गर्ने फेरि
यही काठको बनिहाल्छ कहाँबाट।
ए हो र, चिर्नु पऱ्यो है। केले चिर्नु?
त्यसमा मेसिन छ?
केले चिर्नु?
यहाँ नजिक चिर्ने मान्छे आएको छ, तिनीहरूलाई अहिले भनेर
तर यो टाँटीहरू होला, चिर्नु मान्दैन होला।
लु झम्पल हान, झम्पल हान न हौ।
निकाल्छ।
अब दुईटा मात्रै रह्यो होइन,
यता यता गऱ्यो भने चाहिँ।
अनि सम्झाउनु निकै टाइम लाग्ने रहेछ त है।
श्याम सर, यो घरको बारेमा अलिकति बोल्छु, माइक लिएर आफै बोल्छु। यहाँ दर्शकवृन्दले गाह्रो भइसक्यो क्या,
हेलो,
दर्शकवृन्द, यो उदयपुर गढी गाउँपालिका 7 चिया कमानमा चाहिँ हामीले चाहिँ अनु मोते बहिनीको घर चाहिँ पुरानो भत्काएर हामीले नयाँ घर निर्माण गर्न लागिरहेछौँ।
उता फर्क्यो। हजुर,
सहकर्मी मित्रहरू हाम्रो तिनजुले अनलाइन का साथीहरू लगायत हामी गाउँले वडावासी टोलवासी सम्पूर्ण आएर सकेको सहयोग र श्रमदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। हामी त यहाँ खाँबा भत्काइरहेछौँ अहिले।
भोलि धेरै छ ढुङ्गा बोक्ने काम।
भोलि अब ढुङ्गा बोक्ने कामदेखि लिएर भोलि यो घडेरीको अनि हुँदै हाम्रो निर्माण प्रक्रिया अगाडि एकदम तीव्र गतिमा गइरहेछ र देश र विदेशबाट हेरिदिनु हुने सम्पूर्ण सहयोगको मनको धनी मित्रहरूलाई यो भिडियो हेरेर हाम्रो अनु बहिनीको लागि, उहाँको सानो भाइ र बहिनी छ, उहाँहरूको लागि चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सहयोग गरेर उहाँहरूको पढाइदेखि लिएर यो घर बनाइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
यो ढुङ्गा चाहिँ पानी दिनु, उठ नानीहरूले पानी ल्याएको।
खानु खानु बहिनीहरू पनि खानु, पानी खाएर मुटु एकदम दह्रो होइन, किडनी बचाउनुपर्छ, काम गर्नुपर्छ।
कतिसम्म
निक्लिँदैन अब त, हल्लाउनुहोस् त, सानो छ त यो त,
निस्किँदैन, निस्किँदैन। हेर्दा पो सानो छ, कम्ती गहिरो खनेको छैन।
निस्किन्छ।
हाम्रो श्रमदानमा चाहिँ हाम्रो बहिनीहरू फर्स्ट चाहिँ आज दुईजना बहिनीहरू अहिलेसम्म गाउँभरिमा दुईजना बहिनीहरू आउनु भएको छ श्रम गर्न। बहिनीको नाम के रे?
दीक्षा परियार।
अघि नै इन्ट्रोडक्सन भइसकेको।
दीक्षा परियार। तिम्रो?
सम्झना विश्वकर्मा।
ए अघि भइसकेको हो। ल, हाम्रो बहिनीहरू चाहिँ यहाँ नजिक चाहिँ हामीले सकेको सहयोग पढ्ने विद्यार्थी हो, उहाँहरूसँग पैसा नभए पनि हामी श्रम गरेर भए पनि सहयोग गर्छौँ भनेर आउनु भएको छ।
अघि आएको।
यहाँ सकेको सहयोग गरिदिनु भएको छ। र अरू आम टोलवासी वडा पालिका जोसुकैले पनि श्रम गर्ने इच्छुकहरूले चाहिँ यहाँ नजिक आएर हाम्रो अनु बहिनीको लागि चाहिँ घर बनाउन सहयोग र श्रम गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
हार्दिक अनुरोध गर्दछौँ।
कहाँ जानुभयो हाम्रो बिजुमा?
अब बाँकी रहेछ,
सबैमा कमी भयो। ठेला हातमा ठेला उठिसक्यो नि। ठेला उठ्दै गर्छ नि।
यही हो त परे।
ठेला उठ्दै गर्छ नि।
खै तपाईँहरूको देखाउनु त, तपाईँहरूको देखाउनु न।
मेरो ठेला उठेर नि फुटिसक्यो, फुटिसक्यो।
यहाँ हेर्नु त के भयो, उसको त फलामको हात छ अनि।
दर्शक रहस्यमय खतरा विक्रमको हातमा साथीको लागि फलाम
साथीको लागि साथीको लागि यस्तो हो, साथीको लागि यो हात फलाम छ भने दुश्मनको लागि यो हात फलाम छ, फलाम छ।
फलाम यसरी देखाउन, फलाम
फलाम छ। हे साथीको लागि यो हात सलाम छ भने
अझ यस्तो डायलग अझै त्यो
विक्रम हो, विक्रम मेरो नाम।
दुश्मनको लागि यो हात फलाम छ, फलाम छ,
यस्तो अझै अझै के भन्छ?
यो खामा उखाल्नको लागि यो हात फलाम छ चाहिँ भन्नु पर्यो कि सर?
अझै एउटा डायलग
भन्नुको मतलब हाम्रो होइन विक्रम सरले राजेश हमालको डायलगसँगै साथीको लागि चाहिँ यो हात सलाम छ, दुश्मनको लागि यो हात चाहिँ फलाम छ भन्नुको साथै यो हाम्रो खाँबा झिक्नको लागि चाहिँ यो हात चाहिँ
राजेश हो, यो त निकाल्नु गाह्रो भयो,
फलाम छ।
फलाम छ भन्नुभएको छ उहाँले होइन। हामी त्यसरी बुझ्दछौँ।
यो त कसरी गाह्रो भयो त।
अब एकछिन हामी बोल
आज चाहिँ हाम्रो टिममा चाहिँ एकजना,
बोल न,
अघि नै भनेको।
टाइप बढ्छ नि त बोल्ने, जति बोले बोल्ने टाइप
हजुर।
हाम्रो टिममा चाहिँ एउटा नयाँ बहिनी आएकी थिइन्।
बढ्छ तिम्रो।
तपाईँले चाहिँ यहाँको विशेषता अब के कसो हुँदैछ सम्पूर्ण रिपोर्टिङहरू चाहिँ उता दिनु होला, हामी व्यस्त छौँ।
नहाँसिकन आएको तिम्रो बोल्ने स्टेप बढ्छ हेर।
हो
हो। अनि के अरे तिमीले यहाँ ठाउँको नाम चिनाउने भन्छ उदयपुर गढी गाउँपालिका 7 चिया कमान भन्नुपर्छ कि हाम्रो पालिका वार्ड नम्बर 7 चिया कमान अनु बहिनीको घरको चाहिँ होइन।
अँ भनेको।
हामीले चाहिँ यस्तो यस्तो गर्दैछौँ, यस्तो यस्तो गर्दैछौँ, पहिला यस्तो थियो, उहाँहरूको परिस्थिति यस्तो थियो होइन। लगायत तिनजुले अनलाइन टिभीको चाहिँ सहकर्मी मित्रहरू दाईहरूको साथमा चाहिँ यो कामहरू भइरहेछ र समाजसेवी होइन मेरो काम होइन लगायत यिनीहरू यसो यसो गर्ने त्यसरी राख्ने मिलाएर है।
ए अँ। भन्नु लाग्यो।
कस्तो भन्न लाज लाग्छ भोलि तिमीलाई स्कुल सिस्कुलमा भाषण गर्न लाग्यो भने यही हो, यसै गरी भन्ने भन भन भन
काम गर्ने छैन, गाह्रो छ। यो खाना जसले निकाल्यो नि उहाँ बहिनीले मिठो गीत गाएर सुनाइदिन्छ अरे।
अँ
हो। ल गुड हो, दामी स्वर निकालेर गयो बा तिमीलाई फेरि होइन त्यस्तै बा भोजराज दाई लिन आउनुहुन्छ के थाहा
हुन्छ। ला
भोलि देवेन्द्र लिम्बू आएर डान्स गरिदिन्छ।
डान्स गरिदिनुहुन्छ होला होइन। हाम्रो दाईको होइन चाहिँ च्यानलबाट हेरेर अरू चाहिँ
हामीले एउटा जानकारी गर्न बिर्सिएछ होइन। हामी तिनजना टिममा चाहिँ हाम्रो देवेन्द्र सर चाहिँ विशेष उहाँको घटना भयो, उहाँको आफन्तको घटना भयो होइन, पहाडमा उहाँको आफन्तको मृत्यु भयो। त्यस कारणले गर्दाखेरि उहाँ उता जानु पर्यो र यहाँ चाहिँ आउनु पाउनु भएन। जुन घटना भएकोमा पनि हामी एकदमै दुखित छौँ होइन। उहाँको जुन मृत्यु भयो स्वर्गमा बास होस्। र यहाँ श्रम यी तीन बच्चाको ठाउँमा चाहिँ हाम्रो देवेन्द्र सर आउँदै हुनुहुन्छ, अब भोलि पर्सितिर आइपुग्नुहुन्छ होला। उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। खुसीको खबर यो तपाईँलाई जानकारी गराएँ।
अब बहिनीले गीत गाउने भयो है।
ल ल ल ल ए लु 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 यता गाउनु, यता यता एउटा गीत लु।
निक्ल्यो।
कुन तपाईँलाई आउने गाना कुन हो? तपाईँलाई कुन आउँछ?
आउँछ आउँछ अलिअलि सबै छोटो छोटो।
लु एउटा गाइदिउँ। ल हामी दुईजना भएर गाउँ। ल सुमधुर आवाज लिएर श्रमदान गर्ने बहिनी आइसकेकी छिन्। दर्शकबिन भिडियोलाई हेर्नुहोला, उहाँको स्वर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथै उहाँलाई म गाउनको लागि सहयोग पनि गर्नेछु। ल बहिनीले अब गाएर सुनाइदिनु, म पनि सघाइदिन्छु गाउनको लागि।
कुन गीत आउँदैन,
अनि आउने गुनगुनाइराख्ने गीत कुन हो तपाईँले?
झट्ट दिमागमा आएन।
होइन, तपाईँले सधैँ कतैतिर जाँदाखेरि तपाईँले आउने गीत होइन, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो भनिदिनुहोस्
आएको छैन क्या दाइ अहिले भर्खरै कुन भनेर।
होइन। लु तपाईँले सोच्नु न, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो सोच्नु न, तपाईँले गाइराख्ने गीत।
यति यति त आउँछ
अँ थोरै थोरै त गाउने हो, बेसी होइन। ल ल स्टार्ट है, अब म पनि गाएँ है।
दाइ।
ल ल हुन्छ हुन्छ, प्रयास हो।
सोर्ने कस्तो छ क्या।
ल गाउनु त।
आऊ तिमी आऊ, आऊ तिमी आऊ, कति बस्छौ परदेशमै, देशै छोडेर हो, फर्किआऊ माछा पुछ्रे हिमाल सम्झेर। कहिले पनि गीत गाउनु क्या म धेरै।
आमामा यस्तो राम्रो स्वर रहेछ अनि आउँदैन अरे, दामी गाउनु भयो त। ल एकदम रमाइलो छ, रमाइलो गर्दै पनि हस् धन्यवाद।
Thank you राम्रो भन्नुभएकोमा।
दर्शकबिन हामी गाना गाउँदै तपाईँलाई चाहिँ काम गरेको दृश्य पनि देखाउँदैछौँ, रमाइलो गर्दै, किनकि रमाइलो गर्दै काम गरेको छुट्टै मजा हुन्छ। यसरी गाउँ रमाइलो गर्दै गाई चाहिँ काम गरियो भने घामले पोलेको महसुस पनि हुँदैन। अहिले यहाँ एकदमै कडक घाम लागिरहेछ, गर्मी पनि भइरहेछ, र पनि हामी रमाइलो गर्दै काम गरिरहेका छौँ। यता आउनुहोस् त तपाईँ, हजुर आउनु न, अलिकति यहाँको बारेमा बताइदिनु न।
हेर्नुहोस् न, यहाँ घरको नक्सा अब हामी कोर्दैछौँ, हामी इन्जिनियर पनि भयौँ अब यहाँ। यस्तो ओके ओके ओके, अँ ठ्याक्कै यता दुई कोठा भयो, ढोका ओके, यता आउनु त नानी, ओके, अँ पूर्व फर्क्यो, अँ अँ ओके, हजुर हजुर,
यो गरौँ है। यो गरेपछि यसलाई ठ्याक्क दुई कोठा भयो, यहाँ ढोका, यहाँ झ्याल, यहाँ ढोका, यहाँ झ्याल होइन। यो पूर्व फर्क्यो, प्यासेज हुँदैन। अनि यो रुमै भयो उँधो साइडको, यो किचन भयो। किचनबाट यहाँ ढोका राखिदिउँ, यहाँबाट टक्क टोइलेट जोडिदिउँ यसरी।
अँ अँ
तल खोलापट्टि होइन?
यसरी यसैमा यो गाह्रो यही हुन्छ, यो गाह्रो र यो गाह्रो, यो गाह्रो लाग्छ, यो जोडिदिउँ।
अँ अँ अँ
अनि यहाँबाट यहाँ बाथरुम भयो, यो टोइलेटको पेन अलिक हाइटमा राख्ने, अनि एउटै ढोकाले चाहिँ टोइलेट बाथरुम काम गरौँ।
अँ अँ एट्याचै भएन त।
अनि यसले तपाईँको यो माथि चाहिँ जस्ता यसै गरी आयो, यो यसमा चाहिँ माथि ढलान हानिदिउँ, थोरै ढलान हानिदिउँ, यो माथि हिलटेक राख्दा पनि भयो।
अँ यसमा अलिकति छर्किहाल्ने, अँ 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 हिलटेक राख्दा पनि भयो। हो दामी डिजाइन। ल इन्जिनियर इन्जिनियर
यति भएपछि बाहिर यति भएपछि बाहिर निक्लिनु परेन नि।
परेन भित्रै अनि तपाईँको यो किचनदेखि यतापट्टि चाहिँ यहाँ किचनको यस्तो वालमै जोडेर रड यस्तो बनाइदिउँ।
परेन। अँ अँ
यहाँ नजिक किचनको चाहिँ माथि ड्याक पनि त्यही काम दिन्छ।
अँ हो
अनि यहाँ नजिक तपाईँको धारा चाहिँ हामी यहीँबाट यहाँ माथिबाट फिक्स धारा यहाँ छिराइदिएर पानी सानी बाहिर जाने बनाइदिउँ।
यसो गरौँ न, यसो गरौँ, यो यता फर्क्यो होइन, तर किचन चुल्हा त पूर्व फर्काउनु भन्छ नि।
हजुर, चुला पूर्व फर्काउँदाखेरि हामी
यो साइडमा बनाउनु पर्यो चुला, यो साइडमा उता।
यताबाट यता यो साइडमा बनाउँदा भयो, टोइलेटको साइड यता गयो, यताबाट यता फर्काएर यता बनाउँदा पनि भयो।
ए अँ यो भित्तामा नि, यो भित्तामा, अँ यो भित्तामा किचन ऱ्याकहरू यसो, त्यो किचनको ऱ्याक जस्तो पनि यसो बनाइदिने अलिकति।
हजुर, भित्तामा बनाइदिउँ। त्यो रड हालेर तल फर्मा ठोकेर ट्याक्क ढलानै हानिदिने, ट्याक्कै किचन के आउँछ क्या।
अँ ढलान हान्ने भइगयो त, दुई साइडबाट इँटा उठायो होइन, अनि किचनको ऱ्याक जस्तो होइन, भयो भयो, त्यसो भए हुन्छ।
हजुर हजुर, अनि ग्यास चाहिँ मुनि बस्छ।
अँ ल हाम्रो नक्सा तयार भयो, तर यहाँ केमा भने भुइँमा, तर त्यो नक्सा यहाँ छ अब चाहिँ अब
ल यो उखालिहाल्नु लास्ट छ एउटा। दिदी यहाँ आउनुहोस् त। ल ल त्यो उखालिहाल्नु। यता आउनुहोस् त। दर्शकबिन यहीँका स्थानीय हाम्रा दिदी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र यहीँको बारेमा, यहीँको गतिविधिको बारेमा हामी उहाँसँग थोरै जानकारी लिनेछौँ। नमस्कार,
यहाँ आउनु, यहाँ
नमस्कार,
हजुरको नाम?
भाग्न आँट्यो, भाग्न।
मेरो नाम लीला भुजेल।
लीला पूजा। भाग्नु भएन है, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रमदान भनेको एकदमै राम्रो काम हो, ठुलो काम हो है। र यहाँ तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर यहीँ अगाडि नजिकै छ।
यो अगाडि हो। यहाँको उहाँहरूको बारेमा त सबै थाहा छ नि तपाईँलाई होइन?
उहाँहरूको बारेमा सबै थाहा छ। पहिले सहयोग लिएर आउने नै हामी हो यहाँ।
ए पहिला है? हो।
हजुर, पहिला सबैभन्दा पहिला हामीले गाउँमा सबैजनासँग के कति हुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु भनेर श्याम भुजेल अनि म अनि एउटा हुनुहुन्छ यहाँ माथि गुप्त नेपाली, उहाँहरू तिनजनाबाट हामीले गाउँ गाउँमा कतिजनाले त कति थोक पनि भन्नुभयो होइन, त्यो सबै सहेर पनि हामीले 150, 150, 200 उहाँहरूले जति सक्नुहुन्छ दिनुभयो। उहाँहरूको लागि रात बोकेर सबैभन्दा पहिले आउने हामी तिनजना हो। आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन, हामी निकै ठुलै साँझमा आइपुगेको थियौँ। अब पैसा सङ्कलन गर्दा अनि सामानहरू किन्दा ओर्दा अनि अलिक ढिलो भयो। अनि हामी आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन। अनि हामीले चामलहरू ल्याइदिएर अनि खानासाना तरकारी सरकारी सबै ल्याइदियौँ। अनि खानासाना उहाँहरूलाई बनाएर खानु भनेर अनि हामी गयौँ। अनि त्यसपछि हामीले त्यो भिडियो हाल्यौँ अनि सबैजनासँग अनुरोध गऱ्यौँ फेसबुकमा टिकटकमा त्यो भिडियो हालेपछि अनि यता 8 नम्बरमा सहयोग गर्न जानुभएको छ एकजना खोटाङको एउटा समाजसेवी उहाँ पार्वन राई भन्ने, उहाँ पनि आउनुभयो। अनि उहाँले पनि राहत स्वरूप उहाँहरूलाई चामलहरू दाल तरकारी दिएर जानुभयो। अनि त्यसपछि वडाबाट आउनुभयो। अनि अरू फाल्टोले पनि सहयोग गर्नुभएको छ। एउटा काठमाडौँबाट बस्न चाहिँ यहीँ बस्नुहुन्छ, घर चाहिँ यहीँ हो, अहिले काठमाडौँ बस्नुहुन्छ, शङ्कर कोइराला भन्ने, उहाँले 10,000 पैसा पठाउनु भएको छ। उहाँ हामी त्यो घर बनाउने बेला नै हामी सहयोग गर्छौँ, हामी घर बनाउने बेला दिन्छौँ भनेर त्यो पैसा हामीसँगै छ। त्यो पनि अब घर बनाउन सुरु गरेपछि हामी दिन्छौँ। अनि अब उहाँको बुवा बितेपछि आमा हिँडेपछि सबैभन्दा पहिले सहयोग गर्ने नै हामी हो। सबैजनाले सहयोग गरिदिनु, हामीले धेरैलाई अनुरोध पनि गरेका छौँ, अहिलेसम्म खाइ पनि राख्नु भएको छ।
हस्, तपाईँले सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तर अलिकति उहाँहरूको बुवा र आमाको बारेमा बताइदिनु न। बुवा खास के भएको, आमा कहाँ गएको?
अब हामीले देखे जाने अनुसार चाहिँ अब नजिकको नाताले पनि होइन, छिमेकीको नाताले पनि अब बुवा पनि अब ज्याला मजदुरी गरेर खाने, आमा बाबा नै ज्याला मजदुरीमा हिँड्नुहुन्थ्यो। अब के भयो, घर झगडा चाहिँ पहिला श्रीमान श्रीमतीमा परिरहेको थियो, हामी कति सम्झाउँथ्यौँ कराउँथ्यौँ होइन, परिरहेको थियो।
धेरै जहिले पर्ने हानान हिर्काइदिनु पर्ने।
ए टन्नै क्या बुढीको चोट बुढाको चोट त्यस्तै हुन्थ्यो। त्यो दिन पनि झगडा भएछ। अनि एकासी बुढीले बुढाबुढी झगडा भएपछि बुढीले म पुलिस लिएर आउँछु भनेर हिँडिछिन्। अनि हिँडेपछि अब पुलिस ल्याएर मलाई केही गर्छन् भन्ने भयो कि अब के भयो होइन, अलिअलि रक्सी पनि खाने, त्यही भएर ऊ झुन्डिएर यता त्यस्तो भएछ। बुढी आउँदा बुढो मरिसकेको। अनि अब बुढो मरे पनि बुढीले कति उसलाई हामीले सम्झायौँ, अब त्यस्तै हो, गाह्रो खाँचो जे भए पनि हामी छौँ, नअत्ताल्यौँ, त्यस्तै हो, काम गरेर खानुपर्छ, नानीहरू मसिने छन्, अब विधवा भत्ता आउँछ, भत्ताको कार्ड बनाऊ, नागरिकता छैन नागरिकता बनाऊ, बेदर्ता बनाऊ, हामी सहयोग गर्छौँ भनेर कति भन्यौँ। उसको 9 महिनासम्म पनि सरकारबाट आउने पैसा पनि उसले गरेनन् क्या, ल्याइनन्। अनि हामीले कति उसलाई सम्झायौँ र पनि अब उसलाई त्यसरी हिँड्ने सुर रहेछ, अनि भनिनन् के।
I love you खाने दुईजनाले, I love you
हजुर खाने उनीहरू दुईजना खाने, बेतोडै खाने, बेतोडै खाने, खाने झगडा गर्ने गर्थे होइन।
दुईजनाले किसान हुने। बुवाको चाहिँ कसरी मृत्यु भयो,
झुन्डिएर आफ्नै हातमा त्यही घरभित्र झुन्डिनु भएको थियो, उहाँको फोटो पनि छ मसँग होइन, यहीँ झुन्डिनु भएको थियो।
कहाँनिर झुन्डिनु भएको? ए छ यहाँ यही घरभित्र झुन्डेको?
यही घरभित्र यस्तो एउटा यस्तो काठ लगाएको यस्तो बलो होइन, त्यो बलोमा झुन्डेर मरेछन्।
हजुर,
अनि ऊ झुन्डिसकेपछि आमाले चाहिँ अब फुकाउने हुँदाखेरि सलको पासो लागेको थियो। अनि यहाँ भुइँमा लडेको अवस्थामा चाहिँ हामीले देखेको, झुन्डिएको अवस्थामा चाहिँ हामीले देखेनौँ होइन। अनि आउँदा ओर्दा हामी आमाले हतार हतार बाँच्छ भनेर खोलिदिनु भएछ, यहाँ भुइँमा लडिराखेको चाहिँ हामीले भेटेको।
मृतक अवस्थामा लडिरहेको।
हजुर, मृतक अवस्थामा। त्यतिखेर पनि हामीले नै पैसा उठाएर उसको लास उहाँ पोस्टमार्टम गर्न लानलाई हामीले गाउँमा पैसा उठाएर उहाँको काज क्रिया पनि हामीले नै सबैभन्दा पहिले उसलाई सहयोग 500 रुपियाँ मैले गरेको थिएँ त्यतिखेर होइन, मेरो श्रीमानले गर्नुभएको थियो, मैले नै गरेको जतिको हामीले नै गरेको, त्यसरी क्रिया सकाएर।
आमा चाहिँ कहाँ गयो त? त्यो तिनवटा नानीलाई कुरा बनाएर
अब तिनवटा नानीलाई छोडेर आमा चाहिँ अब अर्को बिहे गरेर गयो भन्ने सुन्नमा आएको छ। अब हामीले पनि देखेको होइन, तर अब वरतिर परतिर अब उहाँ फोन गर्छन् अरे, उता पारी एउटा भाइ बहिनी छन् त्यहाँ पारीको एउटा, उहाँ फोन गर्छन् अरे, म अर्को बिहे गरेर गएको भन्छन् अरे भन्ने सुनेको।
माछा मार्नु गयो कि अर्कैसँग गइसकेको अरे।
हजुर,
अनि यत्रो तिनवटा नानीलाई आफ्नो 9 महिना कोखमा राखेर जन्म दिएर यसरी माया मारेर जानु के तपाईँ सक्नुहुन्छ?
हामी त त्यसरी सक्दैनौँ। उसलाई पनि हामीले कति सम्झाएको, अब यसरी तिमी अब नअत्ताल्यौ, हामी छौँ, अब तिमीलाई भत्ता सत्ता आउँछ, भत्ताले खान पुग्छ, चामल किन, अरू यताउता काम गर, तिन तरकारी खान हुन्छ, नानीहरूको लागि हामी पनि सहयोग गर्छौँ, हामीले पहिले पनि भनेको। अब ऊ नमानेर हिँडिन्, अब ऊ सकिन्, हामी त सक्दैनौँ त्यसरी जान।
तर नानीहरूको यी तिनवटा नानीको यसरी बिचल्लीमा पारेर यी नानीको के दोष थियो र, होइन? यी के दोष थियो र?
हजुर, नानीहरूको त के दोष थियो र, अब आमा बाउलाई नै लाउनु पर्यो नि दोष।
कुन जुगको पाप चाहिँ लागेको होला नानीहरूलाई, होइन?
नानीहरूको लागि त अब के भन्नु, अब बाउआमाले गल्ती गर्यो, अहिले भोग्नु चाहिँ बच्चाहरूले पर्यो।
के गल्ती गरेको थियो र नानीहरूले, होइन? बच्चाले भोगो, त्यो पनि सानो सानो नानी दुईवटा छन्, एउटा त 14 वर्षको रहेछ।
हजुर, सानो सानो।
यी 14 सानै हो तर बुझ्ने रहेछन् ती ठुलो।
हजुर, ऊ पनि सानै हो नि, अब बुझ्न त धेरै ज्ञानी छन्। त्यो सानो बच्चाले भन्थ्यो क्या, मम्मी हिँडेपछि मैले सोधेको होइन, नानी मम्मी गइ अरे हो भनेको, अँ गई। अनि मम्मी त फेरि आउँछ अरे त भनेको, मैले के भन्दै रहेछ भनेको होइन, अह मम्मी आउनुभयो भने त अब हामी त रोडमै ढुङ्गाले हान्ने हो, घरै आउन नदिने हो भन्थ्यो क्या त्यो सानो नानीले। त्यस्तो ज्ञानी क्या नानी त, धेरै बुझ्ने छन्।
यहाँ सुन्नु न, बुवा आमा I love you खाने, I love you त बुझिहाल्नु होला के हो I love you भनेको।
हजुर, रक्सी।
ए एउटा गाना छ नि त, I love you सेन्थेरेम सेन्थेरेम भने होइन, एउटा I love you भने होइन।
हजुर, सेन्तेरे। हजुर हजुर हजुर,
र जाँडा चाहिँ खाने आमा बुवाको त अब दिनरात कुटपिट गर्ने, राम्रो शिक्षा त नानीहरूलाई दिनु दिएनन् होला, सकेनन् पनि होला।
सक्दैन, सकेन सकेन। हजुर,
तर यी नानीलाई त्यस्तो आमा बुवाले उपदेश ज्ञान बुद्धि नदिए पनि कति ज्ञानी भएको, यो कसरी चाहिँ ज्ञान आयो होला यी नानीमा है?
ज्ञानी छन्। अब छरछिमेकमा उनीहरू जस्तै सबै नबुझ्ने पनि त छैनन् नि, छरछिमेक पनि बुझ्ने हुनुहुन्छ। अब हाम्रोतिर जान्छन्, हामी पनि सम्झाउँछौँ होइन, यसरी हिँड्नु हुँदैन, यसरी बस्नुपर्छ, तिमीहरूलाई दुःख पऱ्यो भने हामी हेर्छौँ भन्यौँ। हामीले पहिले अब सबैभन्दा पहिले हामीले सहयोग पनि गऱ्यौँ होइन, पैसा उठाएर घरमा खाना छैन, भोगेकै छन् भनेको सुनेपछि हामीले पैसा उठाएर हामीले नै आफै बोकेर यही घरमा ल्याइदिएको सहयोग सुरुमा सबैभन्दा पहिले।
धन्यवाद तपाईँहरूलाई। र यी नानी ज्ञानी भएको कारणले गर्दाखेरि होइन, र बिजोग देखेको कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा यो हामीले बनाइदिएको होइन है, यो देश विदेशबाट चाहिँ खर्च घर बनाइदिनु है।
हजुर।
ती नानीहरू ज्ञानी बुद्धिमानी रहेछ, घर बनाइदिनु सक्यौँ भने ती जेठी छोरीले चाहिँ दुईटा भाइ र बहिनीलाई हेरचाह गर्नु सक्ने रहेछ।
एउटा आधार चाहिँ बनाइदिउँ, एउटा बाटो चाहिँ खुलाइदिउँ भनिसकेपछि हामीले यो काम कार्य गर्न थालेको हो होइन। अब अन्तिममा ती नानीले सक्ने रहेछ भाइ बहिनी हेर्नको लागि घर बनाइदियो भने होइन। र अन्तिममा तपाईँलाई हेरिराख्नु भएको छ स्वदेश विदेशबाट, उहाँलाई यही घरको अझै पनि खासै धेरै उठेको छैन, थोरै उठेको छ खर्च होइन। र उहाँहरूलाई अझै पनि सहयोग यो घरको लागि, यी नानीहरूको लागि सहयोग माग्नु पर्दा तपाईँलाई लाइभ हेरिराख्नु भएको छ, सहयोगी मन सहयोगी हातसम्म के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् उता फर्केर।
अब सम्पूर्णमा म के भन्न चाहन्छु भने अब दुःख छ, नानीहरूको बिजोग छ, त्यही भएर अब हामीले पनि सकेको सहयोग हामीले गरेको पनि छौँ, अझै पनि गर्छौँ। यहाँहरू पनि देश विदेश जहाँसुकै हुनुहुने सम्पूर्णले आफूले सकेको सहयोग आफ्नै छोराछोरी सम्झेर, आफ्नै अभिभावक हुँ भनेर सम्झेर सकेको सहयोग गरिदिनु होला। अब यही गाउँघरमा हुनुहुने, यही उदयपुर गढी गाउँपालिकामा हुनुहुने पनि धन हुनेले धन सहयोग गरिदिनु होला, जन हुनेले जन पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, श्रमदान पनि गरिदिनु होला भन्न चाहन्छु।
श्रमदान गरिदिनु होला चाहनुहुन्छ।
हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।